म प्रचण्ड जस्तो अर्को देश मेजबानी खाएर बसेर ती देशका हतियार ल्याएर नेपाली जनताका घाँटी रेटेर छाती छेडेर गरेको होइन। म भूमिगत बसेर, जेल बसेर, जेलनेल खटेर, पिटाई खाएर, यातना सहेर, सङ्घर्ष गरेर तानाशाहीका विरुद्ध जुधेर यहाँसम्म आइपुग्यो। कपालमा जेल लगाएर चिटिक्क परेर कुखुराका साप्रा र यसो पदार्थहरू दिएर नेता भएको मान्छे होइन। त्यसकारण मलाई प्रतिगमन होइन, प्रतिगमनका विरुद्धमा लड्नु छ, प्रतिगमन हुन नदिनु छ, प्रतिगमनको रक्षा गर्नु छ। शेरबहादुर देउवाजी त आश्विन 18 भन्ने तपाईँहरूलाई सम्झना होला, माघ 19 भन्ने सम्झना होला, शेरबहादुर देउवा नै प्रधानमन्त्री हुनुहुन्थ्यो। अहिले संविधान जोगाएँ, प्रतिगमन जोगाएँ भन्नुहुन्छ। प्रतिगमन उहाँले पाउनुभयो भने अहिले पनि लगेर कतै बुझाइदिनुहुन्छ।